भोलि पुस 19 गतेबाट श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु हुँदैछ र व्रत बस्न चाहनुहुनेहरूले चाहिँ सुरुमा आफ्नो गच्छे पक्षे अनुसार जस्तो सकिन्छ त्यस्तै गर्ने, पञ्चगव्य बनाउने, गोबर गहुँत अनिवार्य चाहियो दिनदिनै लोटाउन तल, अनि कुनै नदी खोलाबाट बालुवा ल्याउने, बालुवाको शिवलिङ्ग बनाउने, आफ्नो घरमा पूजा गरिरहेको शिवलिङ्गलाई पनि त्यहाँ राख्ने र गोबरले दिनदिनै लोटाउनु पर्छ। अनि त्यसपछि सूर्यनारायणलाई अर्घ त अब हामीले त सधैँ नै दिन्छौँ, कोही कोहीले दिनुहुन्न भने दैनिकै दिनुपर्छ व्रतभरि। अनि आफूले जानिँदैन भने सुरुमा गुरुलाई बोलाउने र गुरुले सबै विधि अनुसार गराइदिनुहुन्छ र गौदान पूर्णपात्र गर्नै पर्छ, गौदान गर्नै पर्छ सुरुमा, लास्टमा गौदान पूर्णपात्र गर्नै पर्छ। अनि त्यसपछि चाहिँ हामीले दैनिक यसरी पूजा गर्ने, पञ्चामृत र अर्घ चाहिँ बनाउनै पर्छ र हामीले शिवजीको पूजा मध्यान्तर 12 बजे गर्नुपर्छ। हामीले बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो दैनिक कर्म गरिसकेर पूजाआजा गर्ने त भिन्दै छँदैछ, त्यो सबैलाई गरेर पनि हामीले 12 बजे विशेष पूजा गर्नुपर्छ स्वस्थानी माताको व्रत बस्नेहरूले। अनि स्वस्थानी पनि आफूलाई जुन बेला फुर्सद हुन्छ त्यही बेला भन्ने सुन्ने, फुर्सद भन्दा पनि अब बिहानै भन्दा पनि भयो, अनि 12 बजे अब व्रत बसेको छ भने त 12 बजे नै भनेर सुन्दा पनि भयो। अनि त्यसपछि सबैलाई प्रसाद दिने, लगाइदिने र आफूले पनि लगाउने अनि खाने। अनि खानको लागि चाहिँ आफूले जे पाए त्यही नखाने। अब धेरै कुरा बार्नुपर्छ स्वस्थानीको व्रतमा। हाम्रो त साली नदीको नजिकै भएर चाहिँ अब धेरै कुरा हुन्छ। अब आफ्नो आफ्नो ठाउँ अनुसारको गर्नुहोला गर्न चाहनेहरूले। अनि त्यसपछि अनि पञ्चामृत र अर्घ हामीले दैनिकै बनाउनु पर्छ भने शिवजीको पूजालाई भस्म र बेलपत्र अनिवार्य नै चाहिन्छ। अनि लास्टमा चाहिँ हामीले आफ्नो गच्छे अनुसार के के सकिन्छ सबै दान धर्म गर्ने, मक्कल विशेष भयो, कम्मल हैन, दाउरा, माघको दान भनेको चाहिँ त्यस्तै हुन्छ के। अब सबै कुरा चाहिँ यो स्वस्थानीको उसमा विधिमै आउँछ, स्वस्थानी किताबमै। अब सकेसम्म सबै गर्ने, नसके आफूले जे सकिन्छ त्यही, केही सकिएन भने पनि लास्टमा गुरु बोलाएर गुरुलाई एक जोड लुगा अनि मक्कल र दाउरा अब जे सकिन्छ त्यही गर्ने। र गौदान पूर्ण पात्रमा सानो थाली, एउटा कलश र एउटा दियो ल्याएर त्यो डालोको पूर्ण पात्रको चामलमाथि त्यो दियो बालेर कलशमा जलहरू भरेर दान गर्ने एकदम राम्रो हुन्छ साथीहरू। त्यति त गर्न सकिन्छ नि त हैन। अनि यो चाहिँ नि हो स्वस्थानी माताको थाली, अष्टथालीमा यसरी स्वस्तिक बनाएर राखेँ मैले र बिचमा स्वस्थानी माताको प्रतिमा मानेर मैले यो औँठी राखेँ भने वरिपरि चारवटा आठवटा स्वस्थानी माताको आठ शक्ति। यो चाहिँ हो स्वस्थानी फुल सुनखरी र स्वस्थानी फुल विशेष यसलाई पनि मानिन्छ भने अर्को बेली पुष्प, त्यो चाहिँ लास्टमा 108वटा बेली पुष्प, दुब अनि त्यसपछि बेलपत्र सबै चाहिँ चाहिन्छ, लोहाङ सुकुमेल हैन। अब धेरै छ त्यो स्वस्थानी किताबमा आफै छ के, सबै त्यहीँ आउँछ विधिहरू पढ्दै जाँदा। अनि यसै गरी यो चाहिँ 12 बजे मैले पूजा गरेकी हो, बिहानको पूजा सिद्धाएर। अनि शिवजीलाई कहिले खाली राख्नुहुन्न, यसरी राख्ने। जय श्री।